चाहिँ खोलेकै हो, तर त्यति फिनिसिङ भएन। ल, फेरि अगाडि बढ्यो है, एकछिन रे पछाडि होइन। अब हाम्रो लालकोट चाहिँ आउने आँटे जस्तो छ है। भर्खर खोलिएको ट्र्याकमा यसरी चुना दलेर यात्रुहरूलाई, ट्रेकरहरूलाई बाटो देखाउनुको लागि यसरी चुना दलेर सजिलो बनाउने काम भएको छ। यो चाहिँ राम्रो डाँडा रहेछ यहाँको। यो रुख कति रमाइलो रुख रहेछ है। Very nice tree. अहिले ठ्याक्कै 9 बजेको छ। यतातिर चाहिँ कोशी नदीको राम्रो दृश्य पनि देखिएको छ। Finally, finally we have arrived in this Lalkot. र हजुरहरूलाई लालकोट देखाउँछु। यो लालकोट तल कोशी पुलदेखि 3 किलोमिटर माथि अवस्थित छ। ठुलो रुख छ अनि यो ढुङ्गा, यही ढुङ्गा भएको ठाउँमा पृथ्वीनारायण शाहको पालामा युद्ध भएको ठाउँ, यसलाई लालकोट भनेर चिनिन्छ। यो लालकोटबाट यतातिर कोशी नदी, चतराको दृश्यहरू देख्न सकिन्छ। यो एउटा डरलाग्दो गुफाको जस्तो देखिन्छ। यो लालकोटबाट तल चतरा कोशी नदीको दृश्यहरू अति सुन्दर देखिन्छ। यसलाई हेरेर हामी मनोरञ्जन लिन सक्छौँ। जसले जे भने पनि है, ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ है यो चाहिँ। हामी चाहिँ बल्ल यहाँ मानव बस्तीमा प्रवेश गरे जस्तो लागेको छ। यो मकै हेर्दा चाहिँ बस्ती आए जस्तो छ। भीम सर अगाडि गइराख्नु भएको छ। पानीको स्रोतहरू कहाँ छ, यसो पानी भरौँ। ट्रेकिङ जाँदाखेरि यस्तो पनि सामना गर्नुपर्दो रहेछ। फेरि आउने हो त?
यस्तो ठाउँमा बडा आनन्द आउँछ।
खेत देखाइदिउँ है। यति राम्रो चौताराहरू बनाएको छ। आएर यसरी बस्ने फुर्सदै छैन। तर आज यहाँदेखि मङ्गलबारे धरान लेखिया छ, हामी आउँछौँ। अब चतरा बयरबन पनि छ र यतातिर चाहिँ सिन्दुर पुच्छर बारा क्षेत्र मन्दिर, र यो चाहिँ यसलाई भनिन्छ, अहिले हामी जस्ट कहाँ छौँ भन्दाखेरि जुगपाखी बारा क्षेत्र नगरपालिका 1। यो जुगपाखीबाट कोशी नदीको दृश्य कति आनन्द छ, आनन्द छ हौ। यत्रो ठुलो लिची त देखेको थिएन अहिलेसम्म। यहीँ। यो कुन गाउँ हो?
यो कुन गाउँ नानी?
कुन गाउँ?
नाम के हो?
ल ल ल ल ल, सोधौँ त बाजेलाई।
लिची बेच्ने अरे, सोध त बाजेलाई।
एकपल्ट बाजेलाई भन त, लिची बेच्ने कि नबेच्ने भनेर। यो अर्चलेको गाउँ बस्ती। बागदलबारी भन्ने ठाउँ रहेछ यो। यसलाई हवाई डाँडा भनिँदो रहेछ। यो डाँडाको पछाडि चाहिँ फेरि राम्रो के भन्छ यसलाई दृश्य, होइन, कोशीको राम्रो रहेछ यो ठाउँ पनि।
कोशी।
ल ल भन्नुहोस्, आजको यात्राको समीक्षा गर्नुहोस् ल।
धेरै रमाइलो भयो, आगो।
आगो आगो भयो है। अनि भन्नु।
अहिले हामी भनेको कोशीदेखि माथि, कोशी देखाइदिउँ तल।
कोशी त देखाइहाल्छु कि, दुई चार शब्द जाओस् न भनेर मात्रै हो।
सुनिल सरको जान्छ दुई चार शब्द।
जान्छ होइन कि जाँदैन हौ? यत्रो दिन ट्रेकिङमा आएपछि त्यो दुई चार शब्द जाँदैन लास्टमा?
उकालो हिँड्दाखेरिको थकाइ जति सबै यहाँ चौतारोमा आएपछि बिर्सिने दृश्य हेरेपछि चाहिँ आनन्द लाग्ने होइन, त्यो नै यात्राको, पदयात्राको असली टेस्ट हो।
ठाउँ ठाउँमा यसरी चौतारो।
बल्ल अनुभव भयो यहाँ आइपुगेपछि।
राम्रो सिन रहेछ। कजवे हामी आउने ठाउँ यही हो।